सरकारले चालु आर्थिक वर्षको लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार सिंहदरबारमा साउन 26 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मोटा धानको प्रति क्विन्टल 3463 रुपैयाँ 81 पैसा र मध्यम धानको प्रति क्विन्टल 3628 रुपैयाँ 33 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजनाका लागि प्राप्त हुने 90 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त विज्ञ सदस्यमा डाक्टर रमेश प्रसाद चौलागाईलाई नियुक्ति गरेको छ। त्यस्तै बैठकले नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने निर्णय गरेको छ। जसअनुसार नागढुङ्गा सुरुङ मार्ग हुँदै कार भ्यान काठमाडौँ आउँदा 65 र जाँदा 60, मिनी बस मिनी ट्रक काठमाडौँ आउँदा 115 र जाँदा 80 रुपैयाँ, ठूला बस र ट्रक काठमाडौँ आउँदा 260 र जाँदा 200 तथा भारी उपकरण काठमाडौँ आउँदा 600 रुपैयाँ र जाँदा 250 रुपैयाँ दस्तुर लाग्ने प्रवक्ता गुरुङले बताउनुभयो।
सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सेवा प्रदायक मार्फत सार्वजनिक पूर्वाधारको सञ्चालन व्यवस्थापन र मर्मत सेवा खरिद गर्ने सम्बन्धी निर्देशिका 2082 स्वीकृति गर्ने निर्णय गरेको छ। 17औं निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने। कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ।
त्यस्तै मन्त्री परिषदले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको छ।